साथीहरू, आज चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ। हजुर, लुम्बिनीको पूजा सकेर यहाँ सबैको झोल तयार। आफ्नो झोला सँगसँगै प्याक गर्नु होला, भरे गाडी आउँछ है। ट्याक्क हेर्नु, आज पूजा सकियो, भरे बेलुका बस कति बजी आउने हो?
4:30 बजी आउँछ।
4:30 बजी आउँछ अरे।
फेरि भात खाएर जाउँ।
फेरि भात खाने, खाने हो, टन्न खाएर जाने। बाटोमा भोक लाग्ला फेरि। भरे बेलुका यहीँबाट भात खाएर गएपछि बाटोमा खानु पर्दैन। खानु मन लाग्यो यसो अलिअलि खाजा भुजा खाँदा पनि हुन्छ, केही छैन। अगाडिबाट अगाडि जाउँ, पछाडि पछाडि जाउँ नि, के भयो त। लसो लसो लसो, जम्मै तयारी अवस्था छ। हजुर, आज पूजा सकेर हामी काठमाडौँ फर्किँदैछ। यही हो यो लुम्बिनीको हाम्रो यहाँ 1000वटा बुद्ध भगवान् भएको मूर्ति भएको गुम्बा। यहाँ चाहिँ आज 7 दिन पूजा सकेर आज हामी काठमाडौँ फर्किँदैछ है। ल, जम्मै लामा गुरुहरू सबै तयारी अवस्थामा हुनुहुन्छ। खाना खानुभयो गुरुजी? खाना खानुभयो। लासो लासो, यहाँ हाम्रो टोपी लाउने मेमेले पानी खानुभयो। ल ल, गुम्बा दर्शन गरौँ। अब हाम्रो काठमाडौँ जाने बसहरू तयार हुँदैछ। यतिखेर ठ्याक्कै बेलुकाको 5:45 भयो। अब सबै तयार हुँदा त्यस्तै 7 बज्छ होला। 7 बजीसम्म चाहिँ हिँड्ने कुरो छ। कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा चाहिँ यहाँ दिएको छ। ऊ त्योसँग 6वटा, जम्मा टोटली कति 19वटा छ भन्छन्। अरू कति कति छ उतातिर होला। यो अब हाम्रो 1000 बुद्ध भएको 1000 गुम्बाको चाहिँ आज पूजा सम्पन्न भएर अब अझै नाइटमा हामी चाहिँ काठमाडौँ फर्कँदैछ। बिच बाटोतिर पनि अब हामी भयो भने तपाईँहरूलाई के देखाउने नै छु। हाम्रो यो भिडियोलाई हेर्दै गर्नुहोला। बसहरू त टन्नै लाइनै छ ए, अब रेडी, अब केही समयमा जान्छ होला। लगभग आधा घन्टा 1 घन्टामा चाहिँ अब हाम्रो यहाँबाट गाडी हिँड्नेछन्। यता यहाँ लाइन लगाएर बसेका छन् गाडीहरू लस्कर परेर। कोही आउँदैछन्, कोही जाँदैछन्, कोही सिट रोक्दैछन्। तपाईँको गाडी कहाँ हो? गाडी रोक्नुभयो? गाडी कहाँ त तपाईँको?
ए उता अगाडि पारि।
अगाडि हो? अगाडि पारीको सोल्जी हाम्रो चाहिँ गाडी यही हो, रोयल स्टार रे टुरिस्ट गाडी। गाडी लुप्रा 01001 पा 0012 टुरिस्ट गाडी हो।
हजुर हजुर, काठमाडौँ
अरू बेला कहाँ घुर्छ तपाईँहरूको? काठमाडौँदेखि अब जात्रा ट्रिप भैरवदेखि, भैरव काठमाडौँ।
भैरवदेखि काठमाडौँ।
आज चाहिँ लुम्बिनीदेखि काठमाडौँ होइन?
हजुर, आज लुम्बिनीबाट काठमाडौँ।
आज चाहिँ लुम्बिनीबाट काठमाडौँ कति बजी जान्छ अहिले यो?
खै हामीलाई थाहा छैन, साहुहरूलाई थाहा।
ए, यो 7 बजीदेखि चाहिँ अब सुरु हुन्छ होला।
खै अब कतिखेर निस्किने।
सबै जम्मा हुनु पऱ्यो। कति छ अब सबै हिसाब किताब गरेर होइन। ल, हाम्रो यो 1000 बुद्ध गुम्बाको चाहिँ अब पूजा सकेर आज काठमाडौँ फर्कँदैछ। सबैजना बसमा चढ्दैछन्, कोही आउँदैछन्। हामी यहाँ पूजा सक्यो, काठमाडौँ जाँदैछु। यहाँ मेमेहरू हुन्छ। मेमे घर कहाँ हो?
म सिन्धुपाल्चोक, मेरो चेङ्गा लामा, भोटेकोशी 1 नम्बर।
नाम के हो हजुरको? ए, अनि यो पूजा कस्तो लाग्यो तपाईँलाई?
पूजा राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? आज काठमाडौँ जाँदैछु।
अब यहाँ पूजा लुम्बिनीमा आएर काङ्ग्युर पर्नु भनेको ठुलै कुरा हो नि, यस्तो मौका कहाँ पाउँछ र?
हजुर, त्यो पनि यस्तो 1000वटा बुद्ध भएको ठाउँमा त्यस्तो ठुलो रेम्बरसँग है, एकदम राम्रो।
अनि हजार बुद्ध थाउजन्ड बुद्धको अनि
ल, भाग्यमानी रहेछ सबैजना।
हो नि, यो बाँकीले
अनि हजुरको नाम के पऱ्यो होला?
भन्नुपर्ने
नाम भन्नु न भयो त।
न भन्नुपर्ने हो र?
सर्वमङ्गलम भन्नु पऱ्यो नि, यहाँ भिडियो खिचिरहेछ, रेकर्ड भइरहेछ भयो नि।
भन्नुपर्छ
मङ्गल मगर।
मङ्गल मगर, ल ठिक छ। सर्वमङ्गलम, सबै मङ्गल मङ्गल होस्। लसो
म चाहिँ डिकी शेर्पा, सिन्धुपाल्चोक।
डिगी शेर्पा सिन्धुपाल्चोक। कुन गाडीको डिगी के हो डिगी तपाईँ?
हजुर, गाडीको डिकी हो।
गाडीको डिगी हो कि? डिगी भनेपछि तपाईँ डिगी भएर सिट बाटो हुँदैन है। ल
मेरो दोर्जी शेर्पा
दोर्जे शेर्पा हो। घर कता हो?
सेलुखुम्बु है।
सोलुखुम्बु हो। लासो, अनि कस्तो लाग्यो तपाईँलाई यहाँ अहिले पूजामा आएको?
ए रमाइलो भयो।
रमाइलो भयो? लासो लासो। अनि यता मेमेको चाहिँ नाम के हो हजुरको?
लसो मेरो पासाङ खुम्बु लसो घर सिन्धुपाल्चोक रिस्याङको
पासाङ लुन्डुप। घर कता हो? सिन्धुपाल्चोक हो। रिस्याङ्गु, रिस्याङ्गुलाई भन्छन्।
लसो
लासो लासो, थुजे च्यापान मुला।
सेवान रङदा खाना
अनि मामला चाहिँ
माम चाहिँ काभ्रेको रिस्याङमा पुगेको।
काभ्रे हो। ए, माइती काभ्रे, रिस्याङ्गु पुग्नु भएको। के थरी?
ए घर चाहिँ तेमाल के अरे अनि माइती चाहिँ
माइती चाहिँ काभ्रे, घर चाहिँ सिन्धुपाल्चोक।
काभ्रे कुन ठाउँ?
कुन ठाउँ भने अब पाँच खेत भन्छ।
पाँच खेत। ए लसो लसो मेमे मेमे त लौरे भएछ त, लुम्बिनीको लौरे हो कि हो?
लामा लामा।
रिस्याङ्गु नै हो? के थरी हो हजुर? रिस्याङ्गुलाई योन्जन। ए ज्याबर मुला। लसो थुचिसे। ल मेमे तपाईँको पाला यो। नाम के हो हजुरको?
मेरो लालबहादुर लामा।
लालबहादुर लामा भयो हजुर।
ल हामीलाई
हस् हस् लसो ल थुचिसे। ल अब मामको पालो ल। ल
ए मेरो त सोलु मैता ओखलढुङ्गा हो घर।
घर घर चाहिँ ओखलढुङ्गा।
हजुर।
ओखलढुङ्गा रुम्जाटार
होइन, माथि ओखलढुङ्गा पातले भन्नेमा हो।
पाँचले भन्नेमा हो।
हजुर।
ए माइत चाहिँ सोलु।
माइत सोलु हो।
सोलु सलेरी
होइन, सोलु केरुङ।
केरुङ हो।
हजुर।
ए नाम के हो हजुरको?
नाम डाली शेर्पा।
डाली शेर्पा।
हजुर।
ए काठमाडौँ कहाँ बस्नुहुन्छ?
बौद्ध।
बौद्ध बस्नुहुन्छ।
हजुर।
यता लुम्बिनी पहिलोपल्ट हो कि पहिला पनि आउनुभएको थियो?
होइन, अब त तिनचोटि भयो।
तिनचोटि भइसक्यो है।
तिनचोटि।
यसरी नै आएको पहिला?
हजुर।
पहिला यसरी नै आएको तिनचोटि?
होइन, यस गरी होइन, आफू इन्डिया त्यतिकै घुम्न आएको।
ए पहिला चाहिँ आफ्नै घुम्न आएको?
इन्डिया जाँदा त्यहाँबाट यहाँ लुम्बिनी घुमेर गएको।
ए त्यो नेकोरमा आएको।
हजुर।
ए
योपालि चाहिँ यहाँ रिम्पोछेको पूजामा आएको।
भित्र गर्मी भइहाल्छ कि
ए अनि कस्तो भयो त अहिले तपाईँलाई? राम्रो छ?
राम्रो राम्रो, साह्रै राम्रो राम्रो।
राम्रो लाग्यो? रिम्पोछेको दर्शन पनि पायो यहाँ अब सब।
हजुर, दर्शन सबै दर्शन, लामाको दर्शन, देउताको दर्शन सबै भयो, धेरै राम्रो भयो।
हजुर लसो लसो धन्यवाद लसो थुचिसे।
ल त।
ल हाम्रो यता अर्को मेमे मामा र मामा छ। लसो लसो। हजुरको नाम के होला?
पेम ढोमा लासे।
पेम ढोमा हो। घर कहाँ हो हाम्रो?
घर ओखलढुङ्गा लासे।
ओखलढुङ्गा। ए माइत चाहिँ सोलु।
माइत सोलु लासे।
सोलु हो। ए लसो।
हजुर।
काठमाडौँ कहाँ बौद्ध बस्नुहुन्छ?
काठमाडौँ बौद्ध बस्छु।
ए बौद्ध बस्नुहुन्छ। लसो लसो।
लासे।
अनि हजुरको चाहिँ शुभ नाम के पऱ्यो होला?
मेरो शोभा शेर्पा।
शोभा शेर्पा। घर दोर्खा जिरी।
गोर्खा जिरी। हजुर।
माइत चाहिँ
माइत नि जिरी नै हो।
जिरी नै हो। ए अलि लुम्बिनी घुम्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर, लुम्बिनी घुमेर दर्शन गर्न आयो हजुर बुद्ध भएको गुम्बामा।
राम्रो लाग्यो?
राम्रो लाग्यो, फेरि पनि आउनु पाऊँ।
हस् ल धन्यवाद।
मेरो येल्बु शेर्पा। हजुर हजुर।
येल्बु शेर्पा हो। घर कहाँ हो हजुरको?
मेरो ओखलढुङ्गा हो।
ओखलढुङ्गा हो।
हजुर।
ए अनि यो लुम्बिनी कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो। लुम्बिनीमा बुद्ध धर्म ठाउँ भनेर एकदम इच्छा लाग्यो। हाम्रा रिम्पोछेलाई हामीलाई यसरी कार्ड दिएर यहाँ ल्याउनु भयो।
घरै जाउँ जस्तो त लागेन,
धेरै धेरै धन्यवाद पाउँछ।
हजुर योभन्दा अहिले कतिपटक पहिलोचोटि कि योभन्दा पहिला पनि आउनुभएको थियो?
घरै फर्किनु मन त लागेन भनौँ।
पहिलोपल्ट हो यो त।
पहिलोपटक हो।
हजुर हजुर।
ए ल धन्यवाद।
हामी सेतो गुम्बामा चाहिँ बसेको थियो हामी उन्नुमा, अनि कार्ड पायो।
हजुर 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 हजुर।
अहिले यहाँ घुम्नु पायो, धेरै धेरै खुसी।
ए हस् धन्यवाद। लाग्यो हो? ए ल ल
लिमुटु।
ल ल ठिक छ ल। हजुर अब हामी काठमाडौँ लागिदिन्छौँ। ल हेर्नुहोस् साथीहरू, काठमाडौँ जाँदैछौँ। लुम्बिनीको पूजा सकेर काठमाडौँ जाँदैछु।
त्यसैले सँगमाला टेक्सीले लासो लासो क्याबोला।
लुम्बिनी कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो खुसियाली।
खुसी भयो?
भगवान बुद्ध जन्मेको ठाउँमा हामी आउन पाउँदाखेरि धेरै राम्रो राम्रो खुसी लाग्यो। भगवानको दर्शन गर्यो, पूजा सकेर हामी अब काठमाडौँ फर्किँदैछ। लसो टाइसिले सँगमाला टाइसिले लसो।
लसो टसिदेले टसिदेले ल बस पार्कतिर आइपुग्यो। लसो लसो लुम्बिनीको बस पार्क पुग्यो हाम्रो। अब हामी भोलि बिहान पुग्छ काठमाडौँ।
आज आएको यता घुम्न हामी।
आज यहाँ घुम्न आउनुभयो?
यहाँ घुमेर यता ऊ माथि मन्दिर सेतो मन्दिर ठुलो रहेछ, त्यहाँ गयो।
यहाँ छोड्दैन ठुलो हेर्नु विश्व शान्ति ऊ माथि छ स्तूप ठुलो। हजुर अहिले चाहिँ हाम्रो गाडी यो हिँडिसकेको छ। चाहिँ हामी यो नवलपरासी जिल्लाको बर्दघाट आइपुग्यो। बर्दघाटमा आइपुग्यो। बर्दघाटबाट अब हामी अब काठमाडौँ जाँदैछौँ। ल साथीहरू खाना खाने भए अर्डर गर्नुपर्छ है। अब को को के के खाने, रोटी तरकारी सब्जी होइन, खाजा खायो भने चिया नास्ता जे खाने। ल तपाईँहरू के के खानुहुन्छ अर्डर गर्नु त। र आमा म टोपी त खतरा रहेछ नि तपाईँले,
म चाहिँ नेपाली छु।
नेपाली टुरिस्ट भएछ नि त। ल आधै भयो। अब आयो खाना खाने ठाउँ। ए जोगिरी चितवन सर रातको 10:45 बज्यो। यतिखेर जोगेडी चितवनको रामनगर छेउमा श्री अन्नपूर्ण होटल, धार्के बजार, धादिङ जिल्ला। यतिखेर बिहानको अब 3 बज्यो। चिया खान लागि रोक्दैछ गाडी। सारा चिया खाने, चिया चिया चिया। गाडी आयो गाडी। ल धादिङ जिल्लाको धार्के बजारमा आइपुग्यो। यतिखेर बिहानको 3 बजे छ। हामी चिया खानलाई हाम्रो गाडी रहेछ। ए साथीहरू यही छौ, हाम्रो गाडी चाहिँ हो हजुर। ल रोयल स्टार। ल जमजम। अहिले चाहिँ हामी स्वयम्भू आइपुग्यो हजुर। उता लुम्बिनीबाट हामी बेलुकाको 6 बजे हिँडेको नाइटमा। अहिले बिहान यो स्वयम्भू चाहिँ बिहानको 5 बजे आइपुग्यो। लगभग 11 घन्टामा चाहिँ ट्याक्कै आइपुग्यो। ठाउँ ठाउँमा बिचमा खाजा खाने, चिया खाने, नास्ता गर्ने नास्ता गर्दै गर्दै आउँदाखेरि ट्याक्कै बिहान 5 बजी चाहिँ स्वयम्भू आइपुग्दो रहेछ। ल सो थुइसे आजको भिडियो यति नै हो। फेरि पछि हामी योभन्दा राम्रो भिडियो अझै पनि बनाउने कोसिस गर्नेछु। आज हाम्रो यो लुम्बिनीदेखिको स्वयम्भूसम्मको यात्रा यही समाप्त भएको छु। धन्यवाद। लसु फ्याफुल्ला भावतु सर्वमङ्गलम।